खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग भनेपछि हामीले नेपालभरिमा बिक्री वितरण हुने, आयात हुने खाद्य वस्तुहरूको स्वच्छता र गुणस्तर नियमन अनुगमन गर्ने निकाय भयो। त्यही हुनाले विभाग अब यहाँ सेन्ट्रल अफिस जस्तै भयो। अब यो अन्तर्गत हाम्रो खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भनेर 8वटा कार्यालय छ यहाँ विभिन्न प्रोभिन्सहरूमा। त्यसपछि त्यो अन्तर्गत पनि हाम्रो अझ 22वटा डिभिजन कार्यालय छ, त्यो विभिन्न जिल्लामा रहेको छ। त्यसो हुँदाखेरि हाम्रो 3 तहमा यो कार्यालयहरू हुनाले टोटल हाम्रो 43वटा कार्यालय छ। त्यही अन्तर्गत अब खाद्य निरीक्षकहरूको व्यवस्था हुन्छ, जसले चाहिँ उनीहरूको डे टु डे काम भनेको बजार उद्योगहरू निरीक्षण अनुगमन गर्ने रेगुलरली, अनि आफूलाई शङ्का लागेका खाद्य वस्तुहरू ल्याएर अनि त्यो नमुना परीक्षण गरेर यदि हामीले नेपाल सरकारले तोकिएको गजेटमा पब्लिस गरे स्ट्यान्डर्ड हुन्छ त्यो अनुसार यदि खाद्य वस्तु भएन भने कारवाहीमा जान्छ। त्यसरी हामीले रेगुलरली विभागको मेन काममध्ये यही बजार अनुगमन गरेर खाद्य स्वच्छता गुणस्तर अनुगमन गर्ने नै हो। कारबाहीको मोडालिटी अब हुन त ऐन नियममा व्यवस्था भएअनुसार हुन्छ होइन। खाद्य ऐनमा अहिलेको विद्यमान हुन त अहिले रिसेन्टली हाम्रो नयाँ ऐन जारी भएको छ, त्यो अब राष्ट्रपति सम्मानित राष्ट्रपतिबाट अब प्रमाणीकरण भएको 91औं दिनदेखि त्यो एक्टिभ हुन्छ। त्यो नयाँ ऐन आएपछि नयाँ ऐन अनुसार हुन्छ। अहिले चाहिँ अब अहिले विद्यमान ऐनमा व्यवस्था छ, यदि कसैले न्यून गुणस्तर, दूषित या ढाँटी झुक्क्याई कुनै खाद्य वस्तुहरू बिक्री वितरण गरेको छ भने उनीहरूको चाहिँ दण्ड सजाय 50,000सम्म जरिवाना वा 5 वर्षसम्म कैदको व्यवस्था छ अहिलेकोमा। अब नयाँ ऐन आएपछि नयाँ ऐन अनुसारकै कारवाही हुन्छ।
हामीले यो पछिल्लो आर्थिक वर्षमा चाहिँ यो ऐनमा रहेर कति कम्पनीहरू कतिलाई कारवाही गरियो, मुद्दा
हामीले यो डिटेलको फेरिस्त हाम्रो वेबसाइटमा पनि हालेको हुन्छ, हजुरहरूले त्यो एक्सेस गर्न सक्नुहुन्छ। हामीले हरेक वर्ष अझ हामी हरेक त्रैमासिकमा भनौँ न, हरेक त्रैमासिकमा कति अनुगमन गऱ्यौँ होइन, उद्योग बजारहरू कति अनुगमन कति पटक गऱ्यौँ, कति नमुना सङ्कलन गऱ्यौँ र त्यसमध्ये कति चाहिँ न्यून गुणस्तर दूषित आयो भनेर त्यो प्रेस रिलिजै गर्छौँ त्रैमासिक त्रैमासिक। त्यो चाहिँ अहिले हामी त्यो वेबसाइटमै हाल्ने छ, हजुरहरूले एक्सेस गर्नुहुन्छ। जनरली हामीले वर्षमा 6-7 हजार नमुनाहरू सङ्कलन हुन्छ होइन, 12-13 हजार पटक अनुगमनहरू हुन्छ। अनि त्यसमा कति नमुनाहरू न्यून गुणस्तर दूषित आएको छ त्यो सबैलाई कारवाही हुन्छ।
हजुरले भन्नुभयो दैनिकी रूपमा अनुगमन हुन्छ।
हजुर, एक्ज्याक्टली, किनभने विभागको मुख्य जिम्मेवारीभित्र चाहिँ त्यो पर्छ। खाद्य निरीक्षकको मेन कामै बजार अनुगमन गर्ने मात्रै नै हुन्छ। त्यसैले गर्दा उहाँहरू बजार अनुगमन गर्ने, उद्योगहरू निरीक्षण गर्ने होइन, अब विभिन्न मोडालिटीमा इन्फर्मेसनहरू आउँछ। अब हाम्रो रेगुलर कार्यक्रमभित्र पनि पर्छ, जस्तै हरेक कार्यालयलाई लक्ष्य नै तोकिया हुन्छ, यति चाहिँ अनुगमन गरे यति नमुना सङ्कलन गर्नै पर्ने भनेर त्यो हुन्छ। त्यो बाहेक प्लस पनि हुन्छ त्यसमा होइन, त्यो लक्ष्य तोकेरै कार्यक्रमहरू भइरहेको हुन्छ भने अब कतै संयुक्त अनुगमन गरेर पनि गर्छौँ, जस्तै वाणिज्य विभागहरू भयो, अरू अरू जुन निकायहरूसँग सहकार्यमा, कहिलेकाहीँ स्थानीय तहको सरकारसँग गएर पनि हामी अनुगमन गर्छौँ। प्राविधिक विषयहरू हामी त खाद्य स्वच्छताको मेन विभाग भएको हुनाले कहिलेकाहीँ स्थानीय तहका सरकारहरूले पनि रिक्वेस्ट गर्छन् हाम्रो क्षेत्रमा सहकार्यमा अनुगमन गर्नु पर्यो भन्यो भने हामी त्यो महानगरपालिका नगरपालिकाहरूमा पनि गएर अनुगमन गर्ने हुन्छ भने अर्को कतै गुनासो, कतै उपभोक्ता अथवा कसै व्यवसायी कुनै कसैको आएको छ भने त्यसलाई अझ बढी प्रायोरिटी दिएर हामी अनुगमन गर्छौँ। जस्तै अब मानौँ कुनैले अब यहाँ यस्तो ठाउँमा यो पसल अथवा यस्तो खाद्य वस्तु चाहिँ हामीलाई शङ्का लागेको छ भनेर कतै उजुरी गुनासो आयो भने चाहिँ त्यसलाई चाहिँ अलिक प्रायोरिटी दिएर, जस्तै बिहान आयो भने बेलुकासम्म जाने, दिउँसोसम्ममा, अब बेलुकातिर आयो भने भोलिपल्ट चाहिँ हामी त्यो अनुगमन गर्छौँ।
जस्तै अहिले अब गर्मी महिना लाग्दै मतलब बढ्दो छ गर्मी, अब यो समयमा चाहिँ गुणस्तरहीन बासी खानेकुराहरू बिक्री वितरण हुने मतलब रेस्टुरेन्टहरू होटेलहरूतिर पनि दिने त्यस्तो अलिक बढ्छ। त्यसको लागि चाहिँ कस्तो तरिकाले अनुगमन गर्ने परिचालन कर्मचारी?
होटेल रेस्टुरेन्ट भनौँ जुन चाहिँ दिनानुदिन बनाएर उपभोग गर्ने खाद्य वस्तु हुन्छ, त्यो चाहिँ स्थानीय तहको सरकारसँग सहकार्य गर्छौँ। किनभने अब यो घुमीफिरी बेच्ने स्ट्रिट फुड भन्छौँ होइन, तिनीहरू चाहिँ स्थानीय निकायहरू, स्थानीय सरकार भनौँ न, उहाँहरूको पदाधिकारीकोमा अनुगमन हुन्छ, त्यो बासी छ कि छैन भन्ने खालको। अन्य किसिमका जस्तै खाद्य उद्योगहरूबाट उत्पादन हुने खाद्य उद्योगहरूको चाहिँ नियमित लाइसेन्सिङ गर्ने होइन, त्यसमा अनुगमन गर्ने, नवीकरण गर्ने त्यो कामहरू चाहिँ विभाग अन्तर्गत कार्यालयबाट हुन्छ भने यो होटेल रेस्टुरेन्ट जस्ता जुन सेवामूलक भन्छ त्यसलाई हामी खाना पकाएर खुवाउने त्यस्तो खालको चाहिँ स्थानीय निकायमै दर्ता हुने र त्यहीँबाट अनुगमन गर्ने प्रोभिजन हुनाले हामी चाहिँ स्थानीय तहको सरकारसँग सहकार्यमा गर्छौँ, जेनरली त्यो गर्छौँ। र यो गर्मीयाममा हजुरले भन्नुभएको जस्तै पक्कै पनि विशेष गरेर अब यो दुग्ध पदार्थहरू, पानीका होइन प्रोसेस ड्रिङ्किङ वाटरहरूलाई चाहिँ हामी प्रायोरिटी दिएर फोकस गर्छौँ, किनभने त्यो बेलामा अलिकति यो गर्मीयाममा यस्ता सूक्ष्म हानिकारक सूक्ष्म जीवाणुहरूको सङ्क्रमण बढी हुन्छ। त्यसैले अलिक पेरिसेबल खालका फुडहरू भन्छौँ कि चाँडै बिग्रिने त्यस्ता खालका खानेकुरालाई प्रायोरिटीमा राखेर हामी अनुगमन गर्छौँ प्रायः। वास्तवमा हजुरले भने जस्तै अलिकति भल्नरेबल एरिया त्यो पनि हो होइन, खुल्ला राखमा राखेका हुन्छ। अब हाम्रो वातावरण अलि होइन स्वच्छ र गुणस्तरीय नभएको ठाउँमा अलिक गाह्रो हुन्छ। त्यसैले अहिले चाहिँ यो स्थानीय निकायलाई अलिकति त्यो अनुगमन गर्ने जिम्मेवारीभित्र पर्न आउँछ। त्यसैले यी स्ट्रिट फुड, घुमीफिरी बेच्ने, पानीपुरी त्यस्ता खालका खाद्यवस्तुहरू चाहिँ स्थानीय तहबाटै नै अनुगमन गर्ने रेगुलर हुन्छ। त्यहाँ पनि यो युनिट हुन्छ त्यहाँ होइन खाद्य अनुगमन गर्ने, र उहाँहरूलाई कुनै प्राविधिक सहयोग सल्लाह चाहियो भने चाहिँ हाम्रो विभागबाट गर्ने समन्वयमा जाने। जस्तै अब कहिलेकाहीँ हामीलाई यहीँ काठमाडौँको हाम्रै विभागबाट जाने गर्छन्, नगरपालिकाहरूले बोलाउँछन् अनि उनीहरूसँग मिलेर चाहिँ हामी अनुगमन गरेका हुन्छ। हजुरले भने जस्तै ठ्याक्कै सबै ठिक छ त भन्न त अब त्यो सर्भिलेन्स हेरेर कुन ठाउँमा कसरी बिक्री गरेको छ त्यस आधारमा हुन्छ, तर अनुगमनको दायराभित्र चाहिँ उहाँहरू पनि पर्छन्।